यस कार्यक्रमका सभापति आदरणीय डाक्टर लाखर शेर्पा सर, हाम्रो प्राचार्य पनि हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि वरिष्ठ हाम्रो इङ्ग्लिसका प्राध्यापक महेश सर, उहाँ रचनाकार पनि हुनुहुन्छ। अनि हाम्रो सुबोध सर, उहाँको प्रवचन गर्दा कस्तो सुन्न मजा आयो। त्यति धेरै त सुनिन् त, तर सुने जस्तो धेरै राम्रो लाग्यो। यो कार्यक्रम गर्नलाई यो एकदम तत्पर देखाउनु हुने आदरणीय कार्तिकेय सर, हाम्रो समिता मिस, सीता मिस, पूर्णदेवी मिस अनि हाम्रो आदरणीय इन्चार्ज सोम सर लगायत मेरा सम्पूर्ण भाइ बहिनीहरूमा एकदम स्वागत गर्दै म एउटा सानो थोरै गीत गाउन चाहन्छु, जुन गीत चाहिँ महेश सरले लेख्नु भएको, कति भाइ बहिनीहरूले सिकी पनि सक्नु भएको होला, थोरै गाउँछ है त। यो पहाडकी नानी सुन्नु भएको छैन हो, यो गीत महेश सरले लेख्नु भएको। अनि अर्को एउटा महेश सरले लेख्नु भएको गीत रेडियो नेपालमा लाइभ रेकर्डिङ हुन आँटेको छ, त्यसमा चाहिँ मैले पनि किबोर्ड बजाउने मौका पाएको छु। अब स्टुडियो बनिसकेपछि हुन्छ अरे रेकर्डिङ। त्यसको लागि पनि शुभकामना। थोरै सुनौँ है त गीत। यो गीत चाहिँ रेकर्ड भइसकेको छ, हाम्रो सरिता दिदीले गाउनुभएको। अब यो एल्बमलाई चाहिँ हावा जस्तै फैल्याउने काम कार्तिकेय सरले पनि गर्दै हुनुहुन्छ है बिस्तारै। सुन्नु है गीत। पहाडकी नानी क्या राम्री बानी, नहाँसी नबोल्ने, हिउँ गुरुज्यूमा चौबन्दी चोली, क्या राम्रो सुहाउने हो, क्या राम्रो सुहाउने। पहाडकी नानी क्या राम्रो बानी, नहाँसी नबोल्ने, हिउँ गुरुज्यूमा चौबन्दी चोली, क्या राम्रो सुहाउने हो, क्या राम्रो सुहाउने। सलल बग्ने कोसीको पानी, आँखैमा झलझली। सलल बग्ने कोसीको पानी, आँखैमा झलझली। हिमाली हावा गाउँदछ गीत, बतास सुसेली। हिमाली हावा गाउँदछ गीत, बतास सुसेली। पहाडकी नानी, सबैले गाउनुभयो अब। पहाडकी नानी क्या राम्रो बानी, नहाँसी नबोल्ने, हिउँ गुरुज्यूमा चौबन्दी चोली, क्या राम्रो सुहाउने हो, क्या राम्रो सुहाउने।